मान्छेको भाग्य नि कस्तो हुन्छ कसैले भन्न सक्दैन है बुढा। अब कहाँको त जाब माग्ने बुढा, कहाँको मन्त्री बुढा।
तिम्रो जस्तो दिमाग भइदिएको भए माग्नेबाट नि थाङ्नेमा झर्थ्यो होला। मेरो दिमागले गर्दा कमसेकम मन्त्री त भए।
बढी गलफती होइन, मन्त्रालय जान ढिला भइसक्यो, भात पस्क्यो।
बान्द्रे, त्यहाँ बाहिर को आएको जा, ढोका खोल्दै।
के? म सक्दिनँ, म भ्याउँदिनँ।
त के गर्नु लाग्छ नभ्याउनुलाई?
यहाँ खुट्टा हल्लाइरहेको छु।
तेरो खुट्टा सुट्टा ठेनक्क पारेर नभाचिकन त जति जान भयो नि मै जानुपर्ने।
को आएछ?
मन्त्रीबाट महामन्त्री कसरी बनाउने भनेर सोचिरहेको छु। बान्द्रे जा जा अरे।
आमा पो आएकी? ल, आऊ, आऊ, भित्र आऊ।
नमस्कार ज्वाइँ साहब।
नमस्कार। हजुरलाई सन्चै?
आरामै ज्वाइँ साहब, अलिअलि टाउको दुखेको थियो। हजुर मन्त्री भए खबर सुन्ने बित्तिकै चट्टै भयो।
नमस्कार गरे
नमस्कार नमस्कार। उठ, यत्रो लाठे भइसकेको छ।
अनि के छ नि, ज्यानलाई आराम होला क्या रे?
अब मलाई त सन्चो चाहिँ क्या रे, अब एक दुईजनालाई चाहिँ बिसन्चो होला जस्तो छ यहाँनिर।
अब थाहा पाउँछु। दिदी, ओ दिदी, हेर त को आएछ।
के? को आएछ?
हिँड हिँड, म देखाइहाल्छु।
को न आयो भनेर हस्याङ फस्याङ गर्दै आएको, हाँडी पो मुन्टेकी रहेछ।
सौता सौता जुधुन भनेर मैले जानी जानी बोलाइदिएको। जुत्ता जुत्ता।
के खान पाइएला भनेर मुन्टेकी नि।
तेरो भात खान आएको र आँखा तर्छस्, मेरै लग्नीको कमाइ खान आएको हो नि।
मन्त्री भयो अरे भनेर सुनेर भेट्न आएको होली नि।
धेरै हेपेर चाहिँ नभन है, दिदी मात्रै होइन म पनि आएको छु नि।
त लङ्गुरलाई त म एकै बाक्सिङमा 3 पल्टै खेलाइदिन्छु।
ए जेठीपट्टिको सालो कान्छीपट्टिको सालो, त्यसरी झगडा नगर त। आफन्तहरू भेटमा बेला त यसो रमाइलो पो गर्नुपर्छ त।
अनि के त म चाहिँ नाच्दिउँ त?
यो उग्र चण्डी तोरी पो आएर मरेछ। ओ के खान आएको यहाँ? यहाँ पनि आँप फलैछ भनेर खान आएको।
तँलाई डाक आफ्नै मामा मन्त्री हुँदा पनि मैले नआउनु त। मामा नमस्कार, माइजू नमस्कार, जेठी माइजूलाई पनि नमस्कार, चाहिँ कुन चाहिँ भूत हो नमस्कार, त भुललाई चाहिँ के नमस्कार गर्नु?
तँलाई पनि मेरो नमस्कार के गर्नु?
ल ल, अब चाहिँ नि योभन्दा बढ्ता पाहुना त नआउलान् है। मन्त्रालय जानलाई एकदम ढिला भइसक्यो, खाना बन्दोबस्त गर त।
खाना व्यवस्था त गर्न परिगयो नि, अब यहाँ भोकाएर आइरहेको छु। जे होस्, हाम्रो गाउँमा खरदार भन्दा माथि कोही गएको थिएन। तिमीले मन्त्री पद पड्काएर देखाइदियो, बधाई छ है।
त्यो भएछ काका।
होइन, यो पान खाएर थुक्ने को हो?
हजुर।
होइन, के के हजुर हजुर, यो पान खाएर थुक्ने को हो भनिया?
अब मैले त होइन हजुर, म त कहिले पनि पान खाएर थुक्दिनँ।
अझै थुक्दिन थुक्दिन भन्दै थुक्ने, अब फेरि पनि थुक न। अनि यहाँ के गर्नुपर्छ त मैले जाने।
काका, हामीलाई यस्तै कडा पहडिया केटी बिहे गर्न मन लागेछ, पत्ता लगाइदिनुस् न। अब पत्ता लगाउनै पर्दैन, यही केटीसँग बिहे गर्छस्, म मिलाइदिइहाल्छु।
यो त धुर्मुसुवाको बुढी हो, कहाँ हुन्छ त्यसरी?
त के भयो त, दूसरा बिहा हुन सक्दैन? रे जोगिन्दा। हजुर। तँलाई मिलाइदिइहाल्छु। रे जोगिन्दा, के भयो तिमीलाई?
के भए छैन काका, के भए छैन। चाहेर पनि कहिले पुरा नहुने सपना देखे दिउँसै काका।
अर्का घरमा बसेर 10 पाती सित्तैमा घिच्न पाएपछि त जसले पनि देख्छ नि दिउँसै सपना। अब हामी सित्तैमा खुवाइरहन सक्दैनौँ, कि भने अर्का घरमा गएर बस्ने, होइन भनेदेखि गाउँमा गएर कमाएर ल्याउने, त्यही कमाएर ल्याएको पैसाले हजुरहरूलाई खुवाउने।
कुरा त ठिक हो, अरूको घरमा त्यसै बसेर खानु त भएन नि हो।
चल न त चल, तर भुनिया कहाँ गयो?
अरे काका, तपाईँले यो मकै बारीको बिचमा मलाई किन ल्याइहाल्नु भएको?
भुनिया घरमा मात्र कति बस्नु, यसो बारीमा आऊ, मकै पोलेर खाउँ, बोडी टिपेर खाउँ भनेर आएको नि।
काका, यो के गरिहाल्नु भएको?
हात मालिस गरे नि।
ए, यो बुढाको चर्तीको लागि यो रहेछ। ए दारी, यो मेरो मकैबारीमा के तमासा हो?
जेसुकै भए पनि किन तपाईँलाई?
तपाईँ यस्तो बेला यहाँ किन जानु न राजु मास्टर साहब, घर जानु।
ए बुढो भएर अर्काको मकैबारीमा केटी लिएर छिर्ने, अझै म घर जानु पर्ने? तिम्रो त।
काम त गर्ने भनियो हजुर, तर कति काम गर्ने हो कका? हो बिटा जल्दी आऊ न।
अब काम भन्ने कुरो ओ भुनिया हो, बडा मालिक होइन?
हो त नि। रोक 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 रोक।
कुरा के हो?
हेर्नुहोस्, तपाईँको यो छोरी भनाउँदी भुनिया र यो दारी बुढालाई मैले मेरो मकैबारीभित्र भेटेँ।
राजु मास्टर जस्तो मान्छे भएर के के त के कुरा गरेर आरोप लगाएर वास्तविक कुरा के होला भन्ने त भनिया भन्ने त।
कुरा के नि बापु, दाढी बाले मलाई मकैबारीभित्र गएर त मकै भाज भुनिया भनिहाल्नुभयो, त म मकै भाज्दै थिएँ, उधर से न वो राजु मास्टर साहब आके मलाई हातपात गरिहाल्यो बापूजी। त्यसपछि मैले बचाऊ बचाऊ भने, अनि दाढीमा टुप्लुक्क आइपुग्नु भयो, राजुलाई दुई झापड हान्नुभयो, त्यही रिसले यसले हामीलाई लखेटेको।
वास्तविक कुरो के रहेछ छर्लङ्ग हुने गरी थाहा पाउनु भयो नि।
ए हजुर, यो सरासर आरोप हो। ए दारी के भन्या यो?
आरोप लाग्यो साला अर्काको चेलीबेटी बिगारी।
ए मन्त्री भनौलाका सन्तान हो, कहाँ छौ ह तिमीहरू? कोही बोल्दैन त।
हजुर
हजुर, हेर न चेपारो घसेको। बोली त तिम्रो यति मिठो छ कि मानौ महिनै नपुगिकन घर भाडा खित्रिकै खित्रिकै दिन्छौ, तर यथार्थ त्यस्तो छैन। जम्मा 5000 भाडा तिर्ने अनि 15-15 जना डेरामा बस्ने, 5000 त मेरो बिजुली पानी बत्ती फोहोरमै जान्छ। यस्तै पारा हो भने त अब भाडा बढ्छ, 15,000 हुन्छ, 15,000।
के मलाई भनिरहने? मन्त्रीलाई भन्नु नि, मन्त्रीलाई। म यहाँ तपाईँका बस्छु भनेर आएको हो र? बाटा हिँड्रा मान्छेलाई च्याप्प समातेर रिक्साबाट झार मेरा घरमा बसी बसी हजुर भन्दै ल्या होइन, मलाई के सुनाइरह?
अब मलाई पनि के थाहा र त्यस्तो, अब मैले पनि राम्रै मन्त्री होला भनेर घरमा ल्याएर राखी, अब तिम्रो बुढो रहेछ आदर्शवादी।
अब मलाई यस्ता कुरा थाहा हुँदैन है, मन्त्रीलाई भन्ने, म गिरिडी हुँ घरको।
तेरिका कस्तो आइलागे त, न बेलामा घर भाडा दिन्छ, घर भाडा माग्न गयो भने म घुस खान नखाने मन्त्री भन्छ। हे तेरिका म त।
ल सबैजनाले उपस्थित जनाउने। सौता सौता दुईटा, कान्छीपट्टिको आमा, जेठीपट्टिको सालो, कान्छीपट्टिको सालो, ए कान्छीपट्टिको सालो त म आफै हो। तोरी भान्जा भत्तो लागेर बसेको तोरी भान्जा, माछा कहिल्यै नमार्ने बल्छीको टाँगो मात्रै बोकेर बस्ने बल्छी धुर्बे, सबैजना छन्। ल अब मन्त्रीज्यूले भाषण गर्नुहुन्छ, मन्त्रीज्यूको भाषण सुनेर बस्नु। ल मन्त्रीज्यू।
मन्त्रीज्यू भन्छ, भन्न पर्ने ठाउँ मन्त्रीज्यू भन्दैन, यहाँ चाहिँ मन्त्रीज्यू। घर के घरका मान्छेलाई के भन्छ? आदरणीय मेरा आफन्तहरू, कोही घरका, कोही अलि परका, कोही अलि टाढैका, यदि तपाईँहरू चाहिँ नि मलाई आफ्नो मान्छे सम्झेर आउनु भएको छ, नाताभित्रको हुनुहुन्छ भनेदेखि चाहिँ नि तपाईँहरू जतिन्जेल बस्नुहोस्, घरमा बस्नुहोस्, मन्त्रालयमा बस्नुहोस्, केही फरक पर्दैन। तर यदि चाहिँ नि अब यो मन्त्री भयो, ठुल्ठुलो भात पब्लाएका खान पाइन्छ भनेर आउनु भएको छ भनेदेखि चाहिँ नि म चाहिँ पक्षपात गरेर तपाईँहरूलाई केही पनि गर्न सक्दिनँ। देशको जिम्मेवारी मेरो हातमा छ, त्यसैले कृपया तपाईँहरू चाहिँ गइदिनु होला भनेर दुःखका साथ भन्न चाहन्छु।
ओ फुस्रे सालो, तिमीहरूलाई भनेको सुन्न जा।
त चिल्लो सालो निक्लेर जान, तँलाई पनि त भन्यो भने।
होइन, यो फुस्रे र चिल्लो के रोटी पकाउन लाग्यो अरे यहाँ?
जसलाई पठाए पठाऊ, म त जान्न है, साह्रै अन्याय परेछ मलाई यो जुनीमा। बरु कान्छी जान्छ होला, कान्छीलाई पठाउनु।
हेर, ऊभन्दा त अलि कुरा बुझ्छेस्। अहिले यो देशको जिम्मेवारी मेरो काँधमा छ। हेर, अब चाहिँ नि आफू सत्ता बाहिर हुँदाखेरि सत्ता बस्नेले केही गरेनन् भन्ने, अनि आफू सत्ता पुग्दाखेरि पनि आफू केही गर्न नसक्ने, खालि आफन्तहरूलाई मात्रै पोसाउने हो भनेदेखि त यो देश कसले बनाउँछ भन्छ?
ओए आडी, बुढा फकिएनन्? यसो कोसेली सोसेली बोकेर आएकी भए फकाउनु सजिलो हुन्थ्यो होला।
बुढा र बुढीको सम्बन्ध कसरी ल्याए खुसी हुने, नल्याए बेखुसी हुने हुन्छन्। अहिलेसम्म बुझ्या तैँले त्यही हो। मलाई त बस भनिसके बुढाले, अब तै जान्छस् माइत।
ल बुढा, के भन्छ यो? साँच्चै भने हो, मारिदिन्छु नि म त।
मन्त्री भिनाजु।
हजुर हजुर।
म त धेरै पछि तपाईँकहाँ आएको, यिनीहरूसँगै फर्किने म पनि भने दुई चार दिन काठमाडौँ घुमाउँ नि तपाईँसँग भाइ।
नकर फोरे साल।
चुप।
हेर यो भानुभक्त टोपी लगाएर ठुलो न हो। अब यहाँ मन्त्रीज्यूलाई चाहिँ नातावादको उ त्यो
आरोप लाग्ला भने ठुलो डर छ।
त्यही भएर ल तिमीहरू चाहिँ सबै जाओ, मेरो चाहिँ सानो काम छ क्या मन्त्रीज्यूसँग।
के को काम? कामसाम कसैको पनि छैन। टोली अघि कहाँ कहाँ थियो त्यही त्यही बस्ला, टोली त्यही त्यही बस्ला। अब टोली घर घर लाग्ला।
कोही बस्दैन अब, हामी त जाने भइसक्यौँ। झोला राजु मन्त्री जाउँ आमा।
हस् त ज्वाइँ साहब, तपाईँलाई यो सासु चाहियो होइन रहेछ, तपाईँलाई देशै प्यारो रहेछ। जाउँ त अब।
जाउँ।
लामखुट्टे धपा जस्तो प्याट्ट प्याट्ट
हजुर, मारेर आइसक्यो, मन्त्रालयबाट फोन आएको आइछ, जाउँ हजुर।
ए हो, ए तँ चाहिँ के हेरेर बस्छ यहाँ?
के मलाई भरे 30 जनालाई पैसा दिने हो?
तेरा बाजे डिस्को, तेरो दिदीलाई त पठाइसक्यो, तँ चाहिँ के नाचेर बस्छस् यहाँ? त पनि जाने सँगसँगै ल, फुट दौड।